साथीहरू, म चाहिँ अहिले चिन्डे डाँडामा आइपुगेको छु। यहाँ चाहिँ पारुहाङ सुम्निमाको प्रतिमा बनाउने मेयरहरूका साम्पाङको ठुलो सपना छ, त्यो पनि छिटै चाँडै पुरा हुनेछ। अनि यहाँ चाहिँ यति धेरै मान्छेहरू पनि घुम्नु आउनुभएको छ। उहाँहरू पनि धरान 19बाट आउनुभएको रहेछ। र धरान चाहिँ चिन्डे डाँडादेखि हेर्दाखेरि यस्तो राम्रो काठमाडौँ जस्तो लाग्छ मलाई चाहिँ यसरी। अनि शनिबार आएर म गएको छुइनँ, अब आज पनि सघाउने अनिखेर जाने भनेको यतातिर आइयो घुम्न, अनि श्रमदान गर्ने गएको छैन पो आज त। लड्नुहुन्छ है आमा, बिस्तारै जानु होला। यो बियर खाएर यसरी फुटाउने चाहिँ राम्रो होइन, होइन? यो दोकानेले पनि अलिकति हेर्नुपर्छ, यस्तो चाहिँ राम्रो होइन। हरियाली शीतल। यहाँ चाहिँ दोकानहरू छ, यो दोकानहरूलाई पनि पैसा दिएर उठाउने होला। अब यति राम्रो फुल फुलिराखेको रहेछ ढकमक्कै।
कस्तो राम्रो फुल रहेछ, गमलामा राखेर किक्रिक्क अलिकति के अरे
पाखरा पाखरा। हामी चाहिँ यसरी चिन्डे डाँडा घुमिसकेर घर फर्किँदैछौँ। यस्तो छ बाटोको अवस्था, हामी लड्छौँ होला भन्ने लागिरहेछ। आया ल, यो माथि चिन्डे डाँडादेखि यता बाटो छ। यहाँ बाटोको छेउमा कहाँ मेरो दिदीको जग्गा छ भन्थ्यो, लु हेर है दिदी भिडियो, पछि दोकान गर्नुपर्छ कहाँनिर हो। यहाँ पनि केरा फलेछ, यो केरा चाहिँ जहीँ पनि हुने है। चिन्डे डाँडा जाने बाटो, हामी चाहिँ सर्टकट बाटो आएको। यो बाटोमा मकैको बिजोग भएको थिएछ, अहिले चाहिँ पानी परेर चाहिँ राम्रो भएको छ है साथीहरू। यति राम्रो मलिलो माटो रहेछ, डाँडा काँडाले घेरिएको धरान सहर, डाँडै डाँडा। ल यो डाँडा डाँडासम्म पुग्ने गाडी बाटो पुऱ्याइदियो भने कति राम्रो हुन्छ होला, पर्यटनहरू कति आउँछ होला। बेकारमा हाम्रो सरकारहरू चाहिँ के काम नपाएर नहुने नहुने कुराहरूमा लगानी गर्छन्, जस्तै भ्यू टावर अरे। त्यो मधेसमा भ्यू टावरले के हेर्नु, यो अब डाँडा डाँडातिर गाडी बाटो पुऱ्याइदियो भने पो मान्छेहरूले हेर्छन् त। हाम्रो त्यत्तिकै पनि उच्च उच्च डाँडाहरू हिमालहरू भएको देशमा किन चाहियो भ्यू टावर? त्यो खेरो गएन त लगानी। यसरी बाटो यस्तो छ, अब यहाँ आउने बाटो पिच गरिदिनु पर्छ नि त। त्यो भ्यू टावर बनाउने पैसाहरूले त कति मान्छेहरू आउँछन् हेर्नु त यहाँ आउनलाई। अहिले भर्खरै 19 नम्बरबाट आउनुभएको आमा दिदीबहिनीहरू 2000 तिरेर आउनुभएको अरे टेम्पोमा, 1000 रुपियाँ गोटाले यहाँसम्म आउनको लागि। अब जाँदा फेरि 1000 रुपियाँ, 4000 रुपियाँ सकियो। अनि पिच रोड भएको भए त्यति पैसा तिरेर आउनु पर्दैन थियो होला भन्ने लागिरहेको छ हामीलाई। त्यही फुपू भदैनीको हिजोदेखिको यात्रा छ। अब हामी फेरि गएर हामी कहाँ जान्छौँ कान्छी?
नभनौँ
हामी सेकुवा खानु जाने होइन, सुम्निमा के अरे सुम्निमा कटेजमा सेकुवा खान जाने। तपाईँहरूलाई म भिडियो देखाउने नै छु त्यहाँ पनि गएर। यो कुन्तुको काम छैन कुदिरहन्छ नभन्नु होला।